कृषि विकास मन्त्रालय अन्तर्गतको कार्यक्रम प्याक्ट व्यावसायिक कृषि तथा व्यापार आयोजना विगत 8 वर्षदेखि देशका विभिन्न कृषि क्षेत्रमा लागि परेका किसान र तिनका कर्मलाई व्यवसायीकरण गर्ने उद्देश्यले कार्यरत छ। यसै क्रममा कार्यक्रमको आँखा गुल्मीस्थित गैँडाकोटमा रहेको श्री दुर्गा बचत तथा ऋण बहुद्देश्यीय कृषक समूहमा पर्यो। यो संस्था 2062 सालमा 27 जना सदस्यको संलग्नतामा स्थापना भएको थियो। सुरुमा सामाजिक साथको कमी हुँदाहुँदै पनि निरन्तर रूपमा अघि बढ्यो श्री दुर्गा बचत तथा ऋण बहुद्देश्यीय कृषक समूह।
भने सुरु सुरुमा त हामीलाई यो बेकारको काम गरे खान् भनेर बिल्ला पनि गरे आयो के अरे, भैँसीलाई दिने अनि यिनीहरूले टमाटर कहाँ लगेर बिक्री गर्ने हुन् भनेर खिसी गरे।
सामान्य रूपमा हरेक सदस्यबाट मासिक 500 को दरले रकम सङ्कलन गरी कृषि क्षेत्रमै लगानी गरिरहेको यो संस्थाले 2063 सालमा टनेल खेतीलाई प्रयोगमा ल्याउने सोचले जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गरी टनेल खेती सञ्चालनमा ल्यायो।
63 सालमा जिल्ला कृषि विकास कार्यालयमा प्राविधिक सहयोग मागेर टनेलभित्र खेती गरे पार राम्रो बढी उत्पादन हुन्छ भनेर त्यसरी गरेको हामी 63 सालदेखि।
आशाको यो सूर्योदयले सबैको मुहारमा सुनौलो किरण छाइदियो, हर्षोल्लास ल्याइदियो। टनेल खेतीले सफलता प्राप्त गर्यो, संस्था मुनाफामा गयो।
राम्रो भयो। त्यसपछि अर्को सालदेखि सब गर्न सकिने चाहिँ हुने रहेछ भनेर सबैले 10 जनाले आफ्नो घरमा
त्यस पश्चात झन प्याकको साथले त संस्थालाई अझ बलियो खम्बा बनेर उभ्यायो। अनि सुरु भयो गोलमेडा प्रशोधन गरी साना कृषकको आय स्तरमा वृद्धि नामक उपआयोजना।
अब यो प्याट कार्यक्रम आइसकेपछि किसान जागरुक र भहन तर उत्पादनमा वृद्धि भयो। प्लास्टिक टनेलभित्र खेती गर्दाखेरि राम्रो हुने, रोग किराले त्यति आक्रमण नगर्ने हुँदाखेरि जागरुक भएन र उसको गोलभेडा उत्पादनमा पनि वृद्धि भयो। आर्थिकमा आफ्ना बालबच्चाहरूलाई पढाउनलाई फिस यताउति गर्नलाई सहज भयो भन्नुहुन्छ किसानहरू।
जसमा संस्थाले कुल लागत मध्ये आधा रकम आफै बेहोर्नु पर्ने र आधा प्याकबाट पूरक अनुदान प्राप्त गरेको छ। उपआयोजनाको मुख्य क्रियाकलापमा संस्थाले गर्नुपर्ने काम प्रशोधन भवन निर्माण गर्नुपर्ने, प्रशोधन सम्बन्धी मेसिनरी सामग्रीहरूको खरिद गर्नुपर्ने, फलामे प्लास्टिक घर र थाइजर निर्माण गर्नुपर्ने थियो, जुन हालको यो समयसम्म आइपुग्दा संस्थाले प्याकको निर्देशिका अनुसारको सम्पूर्ण काम सम्पन्न गरिसकेको छ।
प्याट कार्यक्रम व्यवसायिक कृषि तथा व्यापार आयोजना अन्तर्गत प्याट कार्यक्रममा बाट पूरक अनुदान गरेर हाम्रो सामग्रीहरू खरिद गरिसकेका छौँ। टनेल हामीले 32वटा बनाइसकियो। अनि टनेलको साथसाथै हामीले बनाउनु पर्ने यो प्रशोधन भवन थियो, यो पनि निर्माण भइसकेको छ। त्यसपछि प्रशोधन भवन निर्माण गरिसकेपछि हामीले असारमा पहिलो किस्ता 24 लाख ल्याइयो। त्यसपछि हाम्रो दोस्रो किस्तामा गर्नुपर्ने काम मेसिन उपकरणहरू खरिद गर्नुपर्ने थियो। मेसिन उपकरणहरू खरिद गरी र ल्याइसकेपछि हामीले सस बनाउनु कार्यक्रम थियो। हाम्रो यो व्यवसायिक कृषि तथा व्यापार आयोजना सस उत्पादन गरेका छौँ।
गाउँमा कृषकहरूको पुँजी सङ्कलन गरी स्थानीय स्तरमा नै कृषिमा लगानी गरी रोजगारी सिर्जना गर्दै आय स्तरमा वृद्धि गर्ने उद्देश्य संस्थाले राखेको छ।
अब यो सस उत्पादन गरिसकेपछि खाद्य निरीक्षण कार्यालय भैरवामा निरीक्षण गरेर बजारको लागि प्याकिङ गरेर बजारमा पुर्याउने यसको योजना छ।